हामीले हाम्रो भविष्य र भाग्य त परिवर्तन गर्न नसकौँला, तर हाम्रो प्रवृत्ति र व्यवहार भने अवश्य बदल्न सक्छौँ। आराम र आरामको कामना, यहाँहरूलाई हार्दिक स्वागत छ यस भिडियोमा। आज हामी यस भिडियोमा उत्तर बाल्यावस्थाको परिचय र विशेषता, जुन शिक्षा मनोविज्ञान शीर्षक अन्तर्गत पर्ने उत्तर बाल्यावस्था के हो, उत्तर बाल्यावस्थाका विशेषताहरू अथवा चिन्ने आधारहरू के के हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछु। यस विषयवस्तु उत्तर बाल्यावस्था परिचय र विशेषता यो शिक्षक नियुक्तिको, शिक्षक सेवा आयोगले लिने विभिन्न परीक्षाको, आन्तरिक बढुवाको, अध्यापन अनुमति पत्रको र शिक्षा विषय लिएर पढ्ने तमाम विद्यार्थीहरूको लागि पनि यो अत्यन्तै उपयोगी हुन सक्छ। त्यसैले यस उत्तर बाल्यावस्थाको बारेमा यस भिडियोमा मैले परिचय खण्ड र विशेषता खण्ड दुईवटालाई जोड्ने प्रयत्न गरेको छु। आउनुहोस् अब लागौँ हाम्रो विषयवस्तुतर्फ। पहिलो कुरा उत्तर बाल्यावस्था। उत्तर बाल्यावस्था भन्ने बित्तिकै मानव विकासको एउटा के हो, चरण हो। मानव विकासको 6 वर्षदेखि यौन परिपक्वता प्राप्त नगरेसम्मको अवधि, यानि कि 11-12 वर्षको समय अवधि, 6 वर्षदेखि 12 वर्षको समय अवधिलाई उत्तर बाल्यावस्था भनेर चिनिन्छ। उत्तर बाल्यावस्था 6 देखि 11-12 वर्षसम्मको समय अवधिलाई चिनिन्छ। सामान्यतया केटीहरूमा 13 वर्ष र केटाहरूमा 14 वर्षदेखि यौन परिपक्वता प्राप्त गर्दछन्। त्यसैले यो उत्तर बाल्यावस्था भनेको बाल्यावस्थाको एउटा चरण हो। बाल्यावस्थामा दुईवटा हुन्छन्, एउटा पूर्व बाल्यावस्था, एउटा उत्तर बाल्यावस्था। त्यो मध्येको 6 देखि 12 वर्षको समय अवधि उत्तर बाल्यावस्था हो। अब हामी यही उत्तर बाल्यावस्थाको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो बालबालिकाहरूले आफ्नो भविष्यको जीवनशैली विकास गर्नुपर्ने अवस्था हो, किनभने यो एकदम बेस हो, आधार हो। यो समयमा बालबालिकाहरूमा यति धेरै सृजनात्मक हुन्छन्, यति धेरै सृजनात्मक हुन्छन्, यति धेरै खुसी हुने उमेर हो, अलि बढी चञ्चल र क्रियाशील हुन्छन्। त्यसैले यो उत्तर बाल्य अवस्था एउटा के आधार स्तम्भको रूपमा पनि लिइन्छ। एकदम खेलकुद, नाचगान, हिँडुल गर्न यस अवस्थाका बालबालिकाहरू सबैभन्दा बढी रुचाउने गर्छन्। त्यही भएर त जिन्दगीमा सबैभन्दा बढी खुसी हुने उमेर पनि के हो, उत्तर बाल्य अवस्था। उत्तर बाल्य अवस्थाका बालबालिकाहरू सबैभन्दा बढी खुसी हुने गर्छन्। भनेपछि उत्तर बाल्य अवस्थाका बालबालिकाहरू अलिकता बढी चञ्चल हुन्छन् र अलिकता बढी बतौरे उमेर भनेर चिनिन्छ। बतौरे उमेर, अलिक धेरै बोलिरहने, सबभन्दा धेरै बोलिरहन्छन्, प्यार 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 बोलिरहन्छन्, त्यही भएर बतौरे उमेर भनिन्छ। भने यो बेलामा यो बाल समूहको उमेर भएको कारणले गर्दा, यो उमेर भनेको पूर्व बाल समूहको उमेर होइन, बालबालिकाको उमेर बाल समूह निर्माण गर्ने उमेर हो। त्यही भएर कसैलाई कसैलाई समूह निर्माण गर्दै गर्दा नेतृत्व स्वीकार गर्छन् उनीहरूले, कसैलाई एउटालाई नेतृत्व दिएर उनीहरूको पछि पछि लाग्न उनीहरू रुचाउँछन्। त्यसैले नायक पूजा गर्ने वा नेतृत्व गर्ने उमेर भनेर पनि उत्तर बाल्य अवस्थालाई चिनिन्छ। नायक पूजा गर्ने, कसैलाई लिडर सुम्पिने, नेतृत्व पूजा गर्ने। र यो बेलाको बालबालिकाहरूको शरीर भी सेपमा हुन्छ, भी सेपमा रहेको हुन्छ। भी सेप भनेको यो आकृति हो जुन जस्तो खोला बग्ने भी सेपमा बग्छ। खोला पनि भनेको बाहिर एकदम छेउछेउमा हल्का कम गहिरो र बिचमा गहिरो खालको। भनेपछि यो बेलाका बालबालिकाको उमेर पनि यस्तै खालको भी सेपको आकृति भएको हुन्छ। र यो उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले चिन्ने गर्छन्। जस्तो आमा बाबुले स्लपी एज भन्छ, फोहोर एज, एकदम फोहोरी। आमा बाबुले the sloppy as भनेर चिनिन्छ, याद गर्नु होला, the sloppy as. मनोवैज्ञानिकहरूले ग्याङ एज भन्छ, एकदम ग्रुपमा अथवा समूह निर्माण गर्ने भएकोले ग्याङ फाइट पनि हान्ने खालको हुन्छ। त्यही भएर यो मनोवैज्ञानिकहरूले the gang as भन्छ अनि शिक्षाविदहरूले यसलाई स्कुल एज भनेर चिन्ने गर्छन्। है, स्लपी एज, ग्याङ एज र स्कुल एज। स्लपी एज आमा बाबुले, ग्याङ एज मनोवैज्ञानिकहरूले र शिक्षाविदले चाहिँ स्कुल एज भनेर चिन्ने गर्छ। त्यसो भए उत्तर बाल्य अवस्थाको ठ्याक्कै विशेषता चाहिँ के त, विशेषता उसलाई चिन्ने आधार चाहिँ के त भन्दा एउटा कुरा याद गर्नु, दुफो झबी सोस खेर खु, दुफो झबी सोस खेर खु। उत्तर बाल्य अवस्थाको विशेषतामा दुफो झबी सोस खेर खु, याद गर्नुभयो, दुफो झबी सोस खेर खु, दुफो झबी सो स खे र खु। यति चाहिँ हाम्रो दिमागमा राख्यौँ भने उत्तर बाल्य अवस्था विशेषता आइहाल्यो। दुफो झबी सो स खे र खु। के र त्यसो भए दु भनेको दुःख दिने उमेर, अत्यन्तै धेरै दुःख दिने हुन्छन्। किन दुःख दिने हुन्छन् भन्दा समूह निर्माण गर्ने उमेर र अत्यन्तै बढी खेलसँग इन्ट्रेस्टेड भएको हुनाले अनि खेल्ने अनि त्यहाँ अलिकति बढी झगडा हुने, दुःख दिने उमेर हो यो। अर्को कुरा फोहोरी उमेर हो, यति धेरै खेल्छन्, लड्ने, बडालिने, एकछिनमा फेर्दो एकछिनमा लुगा उस्तै, सबैभन्दा बढी चकचके भएको कारणले गर्दा यो उमेरलाई नै फोहोरी उमेर भनिन्छ। स्वभावले झगडा गर्ने, दुफो झ झगडा गर्ने उमेर हो। झगडा गर्ने बित्तिकै फोहोरी त भइहाल्यो, त्यही भएर पनि एकदम बढी फोहोरी हुने गर्छ। दुफो झ बी, बी भनेको विद्यालयको उमेर। अब चाहिँ पूर्वबाल्य अवस्था चाहिँ पूर्व विद्यालयको उमेर थियो भने यो उत्तरबाल्य अवस्था 6 देखि 12 वर्षको उमेर चाहिँ ठ्याक्कै एकदम विद्यालय जाने उमेर, अत्यन्त धेरै सिक्ने उमेर हो, जे पढ्यो त्यही बस्ने उमेर हो, तर विद्यालयको उमेर। अनि सोचनीय उमेर अथवा नाजुक अवस्थाको उमेर, जे कुरा पनि एकदम सोचनीय उमेर हो यो। भने स भनेको समस्याको उमेर होइन, समूहको उमेर, समूह निर्माण गर्ने हुन्छ। पूर्वबाल्य अवस्थाका बालबालिकाहरू चाहिँ पूर्व बाल समूह हुन्थे, बाल समूह निर्माण गर्न खोज्ने तर निर्माण गर्न सक्ने। तर यो उमेरका बालबालिकाहरू चाहिँ समूह निर्माण गर्न सक्ने, समूह निर्माण गर्न अत्यन्त धेरै सक्ने। दुफो झ बि सो स। अनि खेलको उमेर, पूर्वबाल्य अवस्थाको चाहिँ खे नै छ, तर त्यहाँ चाहिँ खेलौनाको उमेर, याद गर्नु, तुलना गर्नुहोस् है। पूर्वबाल्य अवस्थाका बालबालिकाहरू चाहिँ खेलौनाको, जे कुरा नि खेल चाहिँ सिप तरिकाले खेल्दैन थिए, उनीहरू खेलाउँथे जे कुरा। यो उत्तर बाल्य अवस्था भनेको चाहिँ खेलको उमेर हो, जे कुरा नि सिप तरिकाले खेल्छन्, सिप भएर, सिप शुद्ध खेल्छन्, खेलको उमेर त्यही भएर। र र भनेको अत्यन्तै धेरै रचनात्मक उमेर। पूर्वबाल्य अवस्था चाहिँ सृजनात्मक, यो चाहिँ रचनात्मक उमेर हो भने, र अर्को चाहिँ खु भनेको खुसी उमेर हो। जीवनमा सबैभन्दा धेरै खुसी हुने उमेर समूह भनेको उत्तर बाल्य अवस्था। उनीहरू जम्मा जम्मा दुईटा कुरा चिन्ता, एउटा विद्यालय जाँदा स्कुलको टिचरहरूले होमवर्क नगरेको या नपढेको कारणले गर्दा नपिटुन् भन्ने एउटा चिन्ता, अर्को घर आउँदै गर्दा खाना दिए भने खाना दिन्छन् कि दिँदैन भन्ने अर्को चिन्ता। यो बाहेक उत्तर बाल्य अवस्थाका बालबालिकामा कुनै पनि खालको चिन्ता हुँदैन। त्यही भएर अत्यन्तै धेरै के हो, खुसी हुने उमेर हो। भनेपछि हामीले के जाने उत्तर बाल्य अवस्थाको विशेषतामा दु फो झ बी सो स खे र खु, दु फो झ बी सो स खे र खु, दु फो झ बी सो स खे र खु। यो चाहिँ के हो, उत्तर बाल्य अवस्थाका विशेषता। अब उत्तर बाल्य अवस्थालाई चिन्ने आधार के त? अभिभावकले के भनेर चिन्छ भन्दा अत्यन्त धेरै दुःख दिने हुन्छन्, फोहोरी भइदिन्छन्, त्यही भएर दुःख दिने उमेर अथवा फोहोरी उमेर भनेर चिन्छन्। कसले? अभिभावकले। अभिभावकले दुःख दिने उमेर र फोहोरी उमेर भनेर चिनिन्छ। अभिभावकले दुःख दिने उमेर र फोहोरी उमेर। शिक्षाविदले के नामले चिन्छ? शिक्षाविदहरूले भन्दा विद्यालय जाने उमेर र नाजुक उमेर भनेर चिन्दछ शिक्षाविदहरूले। उत्तर बाल्यावस्थाका बालबालिकाहरूलाई शिक्षाविदले विद्यालय जाने उमेर र नाजुक उमेर भनेर चिने गर्छ। र मनोवैज्ञानिकहरूले भने रचनात्मक र खेल अनि खुसी हुने उमेर चिन्दछ। अर्थात् हामीले यदि दुःख दिने उमेर र फोहोरी उमेर अभिभावक, विद्यालय र नाजुक हुने उमेर शिक्षाविदले चिन्यौँ भने बाँकी अरू सबै कसले भने हो? मनोवैज्ञानिकले हो भन्ने पनि यहाँहरूले कन्सेप्ट राख्न सक्नुहुनेछ। भनेपछि आज हामीले यस भिडियोमा उत्तर बाल्य अवस्थाको विशेषता र चिन्ने आधार र परिचयको विषयमा चर्चा गऱ्यौँ। यहाँहरूले भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनमा कुनै न कुनै भिडियो साथ हामी भेट हुने नै छौँ। यहाँहरूको समय सुखद रहोस्, आत्मसन्तुष्टि रहन सक्नुहोस्, आफूले आफूलाई सम्मान गर्न सक्नुहोस्। हस्, धन्यवाद।